सानो सानो सहयोगले अहिलेसम्म हामीले झोला, किताब अनि कपीहरू अनि यो रिता नानु बहिनी, म धेरै हिम्मत गरेर, म रुँदा रुँदा अब आँसु पनि आउँदैन, तर आज किन हो पारस बाबुलाई देखेर मेरो मुटु नै थर्केर आयो।
आगामी दिनहरूमा अझै यो आश्रमको लागि चाहिँ मैले केही सहयोगहरू कतैबाट उठाएर हुन्छ कि बाबु नानीहरूलाई दिदीलाई थप सहायता दिनेछु भन्ने कुरामा चाहिँ म दिदीलाई आशा दिलाउन चाहन्छु।
त्यो पिल्लरै हाम्रो त्यत्तिकै छ, जस्ताको त्यस्तै छ। अब कहिले हाम्रो यो घर होला, कहिले हाम्रो यो बालबालिकाहरूलाई हामी राम्रो खुसी भएर बसाउला भन्ने हामीलाई एकदमै आशा छ। हामीलाई स्थानीय सरकार नगरपालिकाले मात्र सहयोग अलिकति गर्नुहुन्छ भने अन्त अब यो एनिभर्सरी बर्थडेवाला अनि हाम्रो सुदूरपश्चिमको चर्चित युवा हाम्री चेली लक्ष्मी बोगटी कुँवरले चाहिँ दुनियाँ ठाउँ घुमेर फेरि आएर यही सेवालाई सानो सानो सहयोगले अहिलेसम्म हामीले झोला, किताब अनि कपीहरू अनि यो रिता नानु बहिनी, म धेरै हिम्मत गरेर, म रुँदा रुँदा अब आँसु पनि आउँदैन, तर आज किन हो पारस बाबुलाई देखेर मेरो मुटु नै थर्केर आयो। अहिलेसम्म धेरै सङ्घ संस्थाहरू बनिसके। 2077 सालमा हामीले हालेको पिल्लर अहिलेसम्म हामीले बनाउनु पाएका छैनौँ। खै किन हो हामीले हेला गरेको, क्या महिलाले चलाएको संस्था भनेर पो हो कि, या बिना प्यारेन्ट्सका बच्चाहरू भनेर हेला गरेको पो हो कि, म केही बुझिरहेको छैन। बनाइदिन्छु, हामी बनाउँछौँ भन्दा पनि पिल्लर हाम्रो पिल्लर मात्र हालेका थियौँ, 30 लाख रुपियाँ दिनुभएको थियो। त्यो पिल्लरै हाम्रो त्यत्तिकै छ, जस्ताको त्यस्तै छ। अब कहिले हाम्रो यो घर होला, कहिले हाम्रो यो बालबालिकाहरूलाई हामी राम्रो खुसी भएर बसाउला भन्ने हामीलाई एकदमै आशा छ। अहिले हाम्रो यो पद्मा अस्पताल परालीले दिएर यो भवनमा हामी बस्न पाएका छौँ। सबैलाई म के भन्न चाहन्छु भने हामीसम्म जमिन पनि छैन, के मागौँ के नमागौँ, म त आफै अलमल्ल परिरहेको छु। जमिन मागौँ या घर बनाइदियो भनौँ या बच्चाको पेटमा हाल्नका लागि मागौँ या लुगा लगाउनका लागि, मलाई के बुझिरहेको छैन। म धन्यवाद मात्र म दिन्छु भइहाल्यो।
दिदीले यो कुरा गर्दै गर्दाखेरि मलाई पनि एकदमै नमजा लाग्यो। थुप्रैजना बाबु नानीहरू पनि रोइराख्नु भएको छ, यता दिदी पनि रोउनु भएको छ, यता दिदी पनि रुनु भएको छ। साँच्चीकै यसरी केही गर्छु, अरूको लागि केही गर्छु भनेर यसरी एकल महिलाले यो किसिमको काम भनेको नेपालमा कमै व्यक्तिले गर्नुहुन्छ। उहाँलाई चाहिँ धेरै ठाउँबाट सम्मान मिल्नुपर्ने हो, तर जति सम्मान उहाँले पाउनुपर्ने हो त्यो नपाएको महसुस उहाँले मलाई गराइदिनु भएको छ। आशा छ मैले पनि अब यो त एउटा सानो मैले बर्थडे यो आश्रममा आएर मनाउन पाएँ, यो पनि मेरो लागि भाग्यको कुरा हो। आगामी दिनहरूमा अझै यो आश्रमको लागि चाहिँ मैले केही सहयोगहरू कतैबाट उठाएर हुन्छ कि बाबु नानीहरूलाई दिदीलाई थप सहायता दिनेछु भन्ने कुरामा चाहिँ म दिदीलाई आशा दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु। हुन्छ।